दुधसँग चाहिँ खाएन, मासुसँग चाहिँ मलाई मिठो लाग्छ ढिँडो।
अमिलो मन पर्ने गोलभेडा हाल्ने अलि।
गोलभेडा त हामीले खानै बिर्सिसक्यौँ। खाँदैन?
सन्चै नगर्ने नगर्ने।
मैले खाँदा
औँलाको सन्चै नगर्ने।
गोलभेडा खाँदा तपाईँलाई बिसन्चो हुन्छ?
मैले अचार बनाउँछु बोजूले।
बानी नभयो नि त। बानी।
हामी त गोलभेडै हाल्न छोडिसक्यौँ। किनेर ल्यायो भने कुहेर जान्छ त्यो। अचार बनाउनलाई अब फुर्सद हुँदैन।
आमालाई चाहिँ मनपर्ने रहेछ फेरि।
आमा त गजब खाने हो। च्याख्ला खानुहुन्न आमा?
हामीले खान्छौँ च्याख्ला।
हामी पहिले पहिले मासु ल्याउँदा सधैँ च्याख्ला खान्थ्यौँ।
मासु पनि मिठो हुन्छ नि त्यहाँ। मलाई चाहिँ च्याख्ला मासुहरूसँग जान्दैन थियो।
ए, दहीमै?
मलाई सागहरू।
दही। साग भए जाने।
साग भए के जान्छ?
सिस्नो भए जाने।
सिस्नो त कहिले चैतमा कहिले खानुपर्छ भने होइन?
चैतमा अब साउनमा फुल सिस्नो खानुहुन्थ्यो, कोही कसले पठाउनु।
मैले ल्यायो भन न। यहाँ तनै पाउँछ।
आलु भन्नु छोडे सिन्टिङ डालो।
यो गाउँतिर। आउने दिन नि अब यो साउन अन्तिम भदौतिर त फुल सिस्नो मात्रै पाउँछ।
यो असारभरिमा आइहाल्छ नि त्यो। साउन 10-12बाट चाहिँ फुल मजाले फुल्छ। त्यो फुलको झन् अति मिठो हुँदो रहेछ दाल, चिप्लो चिप्लो।
ए हो?
सिस्नो। मलाई थाहा थिएन, पोहोरबाट थाहा थालेँ।
मान्छेहरूले त त्यो
खाना थाप्नु।
फुललाई सुकाएर नि खाँदो रहेछ नि पछिसम्म।
फुललाई सुकाएर नि
दालमा चुस्स हाल्ने।
चिप्लो हुन्छ। सिस्नो त बुवालाई पनि मन पर्ने हुन्छ।
बुवा नि मन पराउनुहुन्छ। ढिँडो चाहिँ अस्ति एकचोटि खाएको थिएँ, सुगर लो भएछ नि त।
ढिँडोले?
त्यही भएर।
ए, त्यो तिते फापरको ढिँडो। मैले फापर मिसाइनँ नि आज।
फापर खानु
कोदो मात्र पकाएको।
त्यति फापर खानै हुँदैन है।
सुगर लो भएर।
खानु हुँदैन, पोहोर तपाईँले थोरै खाएको, दुई तिन पाखी पिठो खायो।
लेकतिरको त कोदोको ढिँडो एकदम मिठो हुने क्या, बेसीतिरको भन्दा।
गुलियो हुन्छ है बाबा। मैले आमालाई रोटी पकाएर खाने हो भनेको, गर्मीमा नखाने भन्नुभयो।
बेसीतिरको अलिक यो बेसीतिरको कोदोको पिठोको ढिँडो फोक्से हुन्छ।
मलाई साथी भयो भने यस्तो ढिँडो च्याख्ला खुब मनपर्छ।
ढिँडो चाहिँ मिठो भएछ है। त्यो फेरि पकाउनु नजान्नेले पकायो मस्कायो भने खल्लो हुन्छ।
गिर्खै गिर्खा।
ढिँडो जति यो कोदो ढिँडो जति मस्कायो तेल निस्कन्छ, मिठो हुन्छ।
स्वाद नै हुँदैन।
उहिले भन्नेछु, हाम्रो उता बारकोतिर यो रामेछापबाट जाने, कहाँ कहाँबाट आउने, हाम्रो घर यता वारिपट्टिबाट हिँड्थ्यो क्या कुल्लीहरू, ढाक्रेहरू। अनि यो कोदोको ढिँडो पकाएको हेरिबस्थ्यो हामी स्कुलै नगइकन। कस्तो मिठो गरी खान्थ्यो।
ढाक्रेहरूले।
स्वाइँ स्वाइँ त्यो ढुङ्गा चुलो बनाएर मस्काउँथ्यो।
अनि गुन्द्रुक भिजायो त्यो ढिँडोको पानीमा, खोर्सानी पोलेर मिच्यो, अनि नुन हाल्यो। त्यो तरकारी तयार भयो। अनि ढिँडो मसमसायो। अनि यत्रो डल्ला टुक्लुक्क थालमा राखेर कोको कोको खाएको। स्कुल जानै बिर्सिने अनि त्यो खाएर हेरेर।
तपाईँ खाना खाने भाइ अलिकति? रस पुग्यो?
एकदम सबै कुरो ठिक्क भयो। मलाई अचारसँग चाहिँ म खान सक्दिनँ ढिँडो, होइन?
त्यो झोलसँग मिठो हुन्छ।
मासुको झोलसँग त ढिँडो त फेरि।
मिठो हुन्छ नि। अझ टमाटरहरू हालेर ग्रेभी ग्रेभी बनाउने।
टमाटर खानेलाई त हामीलाई ठिक छ है।
ठिक्क छ।
अनि गाउँको ढिँडो चाहिँ लोकल कुखुरासँग मिल्छ फेरि।
हो?
हो।
गाउँको त भात पनि मिठो हुन्छ हौ। नरम, चामल पिसेर।
कसरी भात?
च्याख्ला जस्तो बनाउने अनि पकाउने।
हाम्रो उतातिर त जाँड पकाउने महको पो बनाउँछ। गाउँको यस्तो च्याख्ला बनाएर।
गाउँको चामलको मिठो भात हुन्छ नि, नरम।
काँक्रो हेर्दा मात्रै यसो नमिठो रे। अब पानी पऱ्यो, खल्लो हुन्छ।
पानी पऱ्यो।
के भन्छ सुशीलले?
को को गयो हिजो? को को जानु, बाहिर गयो जानु?
मैले त नसक्ने मान्छे, एक दिन अगाडि पनि गरोस् भनेर जाऊ भने हो त, नतिरेपछि के
आज त्यहाँ लगिदिने मान्छे पाउँदो रहेछ। त्यही भएर हो।
होस्, होस्।
काँक्रो मासतिर खाने बाबु, एक दुई पिस खानु।
अब 10-25 दिनको 500 रुपियाँ बचे पनि अर्को पटकलाई काम लाग्छ।
अलिक खल्लो रहेछ नि।
अलिक खल्लो रहेछ।
देख्दाखेरि चाहिँ हरियो राम्रो छ।
यति लामो भएर देखेकोले लिएर आएको।
धेरै लामो ल्याउनु हुँदैन, खल्लो हो।
मैले नि हिजो दिउँसो पूजालाई काँक्रो र आँप ल्याइदिएको, आँप त गिजैसकेछ।
ए, रिजनले? रिजनले भेटेपछि के को बाँकी राख्छ?
बच्चा जसले पनि खाइहाल्छ नि यतिखेर सिजन।
खाने टाइमै हो, खान्छ, खेल्छ, पचाउँछ।
उनीहरूले खेलेर पचाउँछ नि।
ओहो, भित्रैबाट निकाल त है, खेलेर। ल, स्वादले खायो ढिँडो। भुँडी यत्रो भइसक्यो।
कति?
ल, एहे, ल, अब चाहिँ ट्याक्कसँगले यहाँबाट ढिँडो सिँडो आराम हुनुहुन्छ। ढिँडो र मासु खाइयो ल्याम्मै पारेर। यही हो है आजको भिडियो चाहिँ। अब फुड भ्लगरले जस्तो अब सबै कुरा देखाउन सकिन्न। मैले त खाएर आएँ, तपाईँहरूले खाना खानुभयो? ए ल, गजब मजाले पकाउनु भएको छ ढिँडो भाउजूले। स्वाम स्वाम खाइयो।